4 गते राजाको ज्येष्ठ सन्तान राजगद्दीमा बस्न पाउने राष्ट्र राख्नुपर्छ भनेर के अरे चाहिँ हस्ताक्षर गरेर बुझाए। तर चाहिँ के भने त्यहाँको नेतृत्वले शेरबहादुरजीले त्यसलाई एजेन्डामै प्रस्तुत गर्नु भएन। यसको अर्थ के बुझ्नुपर्छ भन्दा यो प्रजातान्त्रिक व्यवस्था भन्दा पनि लोकतान्त्रिक व्यवस्था भन्दा पनि नेतातन्त्र चाहिँ के भने हाबी भएको छ। नेताले नचाहेसम्म हुँदैन। नेताले कसले भने चाहँदो रहेछ भन्दा जस्तो 62-63 पछाडि जेठ 4 गते चाहिँ के भने पुनर्स्थापित चाहिँ प्रतिनिधि सभाको जेठ 4 गते राजाको ज्येष्ठ सन्तान राजगद्दीमा बस्न पाउने, राजाको सम्पत्तिमाथि कर लाउने व्यवस्था गर्ने भनेर राज संस्थाको निरन्तरताको कुरा गरे हो नि त। तर के भने बाह्य हस्तक्षेप र यहाँको चाहिँ तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाको पहिलो राष्ट्रपति हुने लोभ र उग्र वामपन्थीहरूको दबावको कारणले षड्यन्त्रमूलक ढङ्गले राजाले पुनर्स्थापित गरेको चाहिँ प्रतिनिधि सभाले राज संस्था हटाउने निर्णय चाहिँ गर्छ भनेर सोच्ने कुरा हो र हो। यो हामीले के बुझ्नुपर्छ भने वास्तवमा चाहिँ के भने षड्यन्त्रले हिजो पनि राज संस्था फाल्यो। अहिले 17-18 वर्ष राजाले त बाहिर बसेर हेरे नि त। बाहिर बसेपछि गणतन्त्रमा राम्रो भइदिएको भए, सुशासन भएको भए, भ्रष्टाचार नगरेको भए, बाह्य हस्तक्षेप चाहिँ नभएको भए, धर्म संस्कृति परम्परामाथि चाहिँ के भने चाहिँ प्रहार नभएको भए त चाहिँ के भने राज संस्थाको कुरा उठाउँदा 62-63 हामीले राज संस्थाको कुरा उठाउँदा त हाम्रो जिब्रो थुतेला भन्ने अवस्था थियो नि त। तर अहिले आउँदा चाहिँ के भने दल नेता जाँदा मुर्दाबाद भन्ने स्थिति बनिएको छ र नेताप्रति चाहिँ के भने जनताको चाहिँ के भने अविश्वास बढेर गएको छ, चाहिँ वितृष्णा बढेको छ र राजा जाँदा चाहिँ के भने स्वागत गर्ने र सत्कार गर्ने चाहिँ के भने भिड चाहिँ हजारौँ लाखौँको भिड देखिन थालेपछि अब हामीले पनि सोचेनौँ भने फेरि अर्को कुरो राजाले पनि अस्ति 1 गतेको सम्बोधनमा पनि स्पष्ट के गरेका छन् भने बहुदलीय चाहिँ प्रजातन्त्र र संवैधानिक राज संस्थाप्रति प्रतिबद्ध चाहिँ के भन्छ र अहिले 21औँ शताब्दी हो, बसौँ सहमति, संवाद र सहकार्य र समझदारीबाट अगाडि बढ्न सकिन्छ त निषेध गरेर हामी अगाडि बढ्न सक्दैनौँ भनेर स्पष्ट आएको छ त। यो कुरामा कहाँनिर कुन चाहिँ दलको विचारलाई चाहिँ के भने चाहिँ यसले चाहिँ निषेध गर्छ, कुन चाहिँ दललाई निषेध गर्छ? अब तर उहाँले भनेको कुरामा त राज संस्था चाहिन्छ भन्ने भोइस त निषेध भयो नि त। भने अब हामीले के भनिरहेको छौँ राप्रपाले भने बसौँ, नवीन समझदारी गरौँ, हामी असफल बाटो नहिँडौँ र असफल बाटोमा हिँड्नु भने दुर्घटनामा चाहिँ पुग्नु नै हो। त्यसले यो चाहिँ बाटोबाट त जो आए पनि चाहिँ के भन्नु हुँदैन। हामीले काङ्ग्रेस हेऱ्यौँ, एमाले हेऱ्यौँ, माओवादी हेऱ्यौँ, माओवादीलाई ठुलो शक्ति बनाएको होइन र भने यो बाटोबाट जो आए पनि असफल हुन्छ। असफल बाटोमा नहिँडौँ र अब विकल्पको बाटो खोजौँ। त्यो विकल्पको बाटो भने चाहिँ राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्रको पहिचान, बुद्ध जन्मिएको देश शान्ति क्षेत्र नेपाल, प्रजातन्त्रलाई सुदृढ गर्न जनताको प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। यो अहिले चाहिँ के भने निर्वाचनमा खर्च गरेर चाहिँ चुनाव जित्ने अनि जसरी पनि मन्त्री हुने व्यवस्था छ। यो व्यवस्थालाई हटाएर चाहिँ पूर्ण समानुपातिक सांसदले नीति निर्माण गर्ने र चाहिँ के भने सांसदले मन्त्री हुन नपाउने, विषय विशेषज्ञको आधारमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले मन्त्री बनाउने भन्ने आधारको चाहिँ के भने हामीले चाहिँ व्यवस्था चाहिँ के भने चाहिँ को बारेमा, प्रणालीको बारेमा छलफल गरौँ र यो छलफल गर्दा बहुदलीय व्यवस्थालाई असर नगर्ने गरी, प्रजातान्त्रिक व्यवस्थालाई असर नगर्ने गरी छलफल गरौँ भन्दा को निषेध हुन्छ त? कोही निषेध नहुने व्यवस्थाको कुरा गर्ने हामी अलोकतान्त्रिक हुने अनि निषेध गर्नुपर्छ भन्ने चाहिँ के भने कुरा गर्ने उहाँहरू अहिलेको चाहिँ के भने काङ्ग्रेस एमालेहरू चाहिँ लोकतान्त्रिक हुने भन्ने कुरा त यो होइन। अब हामीले के भनिरहेको छौँ भने आम बुद्धिजीवी, तपाईँहरू जस्ता सञ्चार माध्यम लगायत सबैले अब यो बहस सुरु गर्नु पर्यो, को लोकतान्त्रिक? अहिलेको दलहरू लोकतान्त्रिक हो कि राजासहितको बौद्ध माओवादीदेखि राजासम्म अट्ने व्यवस्थाको कुरा गर्ने राप्रपा चाहिँ के अरे लोकतान्त्रिक हो त? यो त अब छलफल गरौँ, बहस गरौँ र कसैलाई पनि अप्ठ्यारो नपर्ने व्यवस्था र प्रणालीको बारेमा चाहिँ हामी अगाडि बढौँ न। किन हामीले असफल बाटो त हिँड्यौँ त 17-18 वर्ष, कति हिँड्ने त? अब यो त नेता पाल्ने संरचना हो। हामी 10 खरब उठाउँछौँ, 13 खरब त साधारण खर्च गर्छौँ भने अब ऋण र अनुदान लिएर नेतालाई चाहिँ तलब भत्ता दिएर चाहिँ के भने चाहिँ सेवा सुविधा दिएर चाहिँ के भने मुलुक अगाडि बढ्छ, यो सम्भवै छैन। यो असम्भव हुने बाटोबाट चाहिँ के को चाहिँ विकल्प खोजौँ भन्दाखेरि र त्यसको बारेमा छलफल गरौँ भन्दा अनि त्यही बाटो हिँड्नुपर्छ भनेर नेताहरू त भ्रष्टाचार गर्न पाछ, चाहिँ के भने विदेश घुम्न पाछन्, विदेशीले दिएको चाहिँ के भने चाहिँ यो पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बिचको लडाइँ हो। पश्चिमाहरूले आफ्नो संस्कृति र धर्म चाहिँ नेपालमा चाहिँ भित्राउनको लागि उहाँहरूले चाहिँ लगानी गर्नुभएको छ। त्यो लगानीमा चाहिँ ठुला दलका सबै नभनौँ, अधिकांश नेताहरू चाहिँ के भने चाहिँ प्रभावित छन् भने यो सबै कुराको अब मूल्याङ्कन गर्नु। अहिले पनि समाज कल्याण परिषदमा हामीले हेऱ्यौँ भने वर्षको 10 खरबभन्दा बढी, 10 खरबभन्दा बढी गरिबी निवारणको लागि भनेर आउँछ, तर त्यो धर्मान्तरणको लागि र चाहिँ चर्च बनाउन खर्च भएको छ। त्यसमा अधिकांश कम्युनिस्ट पार्टीका अधिकांश नेताहरू संलग्न छन्। यो कुरो त अब हामीले अध्ययन गर्नु परेन। अस्ति युएसएडको चाहिँ कुरो आएन, यहाँ त के भने धर्म के अरे धर्मान्तरणको लागि र चाहिँ के अरे धर्मप्रति अविश्वास फैलाउनको लागि चाहिँ के भने चाहिँ समेत त्यहाँ विद्वानहरूलाई चाहिँ लगानी गरिएको, किताब लेख्नलाई लगानी गरिएको, त्यसमा यहाँ देखिएका ठुला ठुला कलाकारहरू
त्यसमा त तपाईँको पार्टीप्रति पनि केही आएको थियो, त्यो युएसआइडीको कुरा नगरौँ अब अहिले यहाँ।
होइन, अझ बाँकी छ, गर्नुपर्छ। यो नगरी हुँदै हुँदैन। वास्तवमा यही कुराहरूले नै समस्या छ। त्यति मात्रै होइन, अब युरोपियन युनियनको हेर्नुपर्छ, अनि विदेशीबाट आएका चाहिँ के भने फन्डहरू हेर्नुपर्छ, यो होली वाइनका कुराहरू हेर्नुपर्छ। होली वाइन जस्ता कार्यक्रम गर्नलाई त माधव नेपालहरू जस्ता मान्छे त 20-22 वर्षदेखि त्यो संस्थामा चाहिँ के भने सदस्य रहेछ, त्यही संस्थाले विदेश घुमाउँदो रहेछ। अहिले त आइसक्यो त्यो कुरा। अब यो कुराको अध्ययन गर्नुपर्छ र नेपाली पहिचान, नेपाली माटो, नेपाली संस्कृतिलाई बचाउनको लागि र चाहिँ हामीले चाहिँ के भने चाहिँ अब नयाँ रूपमा चाहिँ के भने चाहिँ अगाडि बढ्नुपर्छ। र जहिलेसम्म हामीले नेपाली माटो बनाउने नीति र नेतृत्व बनाउन सक्दैनौँ, नेपालको संस्कृति र परम्परा जोगाउने खालको चाहिँ पाठ्यक्रम बनाउन सक्दैनौँ र बाह्य हस्तक्षेप रोक्न सक्दैनौँ, हामी त्यो चाहिँ के भने त्यहिलेसम्म चाहिँ के भने मुलुक ठिक ढङ्गले जाँदैन। यो मुलुक फरक मुलुक हो। भारतमा चेन्ज भयो, भारतमा अङ्ग्रेज लहरमा योगदान गरेको महात्मा गान्धीको पार्टी, नेहरूको पार्टी भनेर चाहिँ के भने चाहिँ त्यहाँ भोट हालेनन्। त्यहाँको भारतीय धार्मिक समाजको नेतृत्व गर्ने, धार्मिक क्षेत्रले पत्याएको संस्कृति र परम्पराको नेतृत्व गर्ने अहिले भाजपा ठुलो शक्ति छ भने नेपालमा चाहिँ मन्दिर गयो भिडम भिड हुने, चाहिँ के अरे लाइन बसेर चाहिँ के मन्दिरमा पूजा गर्नुपर्ने, त्यो पूजा गर्नेले चाहिँ कहाँ चाहिँ धर्म नमान्ने चाहिँ नीति र नेतृत्व कम्युनिस्टहरूलाई भोट हालेर, काङ्ग्रेस धर्मनिरपेक्षको वकालत गर्ने काङ्ग्रेसलाई भोट हालिरहेको त अब चाहिँ के भने त्यो मन्दिर जानेले नि सोध्नु पऱ्यो नि, धार्मिक क्षेत्रले नि बुझ्नु पऱ्यो नि। त्यो नबुझेसम्म, त्यो नथाहा पाएसम्म चाहिँ के अरे त्यो चेन्ज नगरेसम्म हुँदैन। कुरा त राप्रपाको ठिक हो, हिन्दू राष्ट्र नै हुनुपर्छ, शान्ति क्षेत्र नेपाल पनि हुनुपर्छ, नेपालमा अब राज संस्था त चाहिन्छ, यिनीहरूले बिगारे देश बिगारे भन्ने, अनि मेरो हजुरबाउको पालादेखि काङ्ग्रेस, बाउको पालादेखि एमाले, भोट त अन्त जाँदै गएन भनेर अब सोच्नुपर्छ। 5-5 वर्षमा निर्वाचन आएको भनेको त्यो चेन्ज गर्नको लागि अहिले हामीले के भनिरहेछौँ भने सबैलाई समेट्ने राजनैतिक प्रणाली, सबैलाई समेट्ने चाहिँ के कसैलाई निषेध नहुने चाहिँ के भने व्यवस्थाको बारेमा छलफल गरौँ र बहुदलीय व्यवस्थाको विकल्प हुन सक्दैन, प्रजातान्त्रिक व्यवस्थाको विकल्प हुन सक्दैन। यो भित्र रहेर यहाँ भएका निर्वाचन प्रणालीदेखि सबै कुरा सुधार गरौँ भन्दा कोही निषेध हुँदैन। र हामीले लोकतान्त्रिक कुरा गरेका छौँ, प्रजातान्त्रिक कुरा गरेका छौँ, निषेध गर्नुपर्छ, थुन्नुपर्छ र राज संस्थाको कुरा गर्न पाइँदैन भन्ने चाहिँ अलोकतान्त्रिक हो, उहाँहरूले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। राप्रपा 62-63 पछि जुन बेला जिब्रो थुतिने बेलादेखि राज संस्थाको कुरा गरे, राजासँगको सम्पर्कको आधारमा, सम्बन्धको आधारमा राजाले भनेर चाहिँ हामीले दल खोलेको पनि होइन, राजासँग त्यो खालको चाहिँ के भने चाहिँ सम्बन्धको आधारमा हामीले भने हाम्रो यो वैचारिक चाहिँ के भने चाहिँ आधार हो। जस्तो विश्वमा अहिले पनि चाहिँ के भने धेरै मुलुकमा राज संस्था छ, त्यो राज संस्थालाई चाहिँ के भएका मुलुकहरू सुशासन छ र नेपाल पूर्व संस्कृति र पूर्व दर्शनमा आधारित समाज हो। त्यो समाजले राज संस्था खोज्छ। राज संस्था हुँदा नेपालको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के भने स्तरमा हाम्रो पहिचान बढ्ने, हाम्रो सम्मान हुने, राजा हिजो हुँदाखेरिको चाहिँ के भने यहाँका राष्ट्र प्रमुखहरूलाई गर्ने सम्मान र अहिलेको राष्ट्रपति प्रधानमन्त्रीलाई विदेशीले गर्ने सम्मान हेरौँ न भने, अनि राजा हुँदाखेरिको सुशासनको कुरा, राजा हुँदाखेरिको चाहिँ बाह्य हस्तक्षेप चाहिँ के भने कम हुने कुरा, राजा हुँदा यहाँ धर्म संस्कृति परम्परा संरक्षण हुने कुरा, सबै कुरा हामीले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा राजासँगको सम्पर्क सम्बन्धको आधारमा हामीले हाम्रा विचारहरू स्थापित गरेका होइनौँ। हाम्रो चाहिँ के भने यो मुलुकको आवश्यकता हो कि होइन, यो मुलुकले त्यो खोज्छ कि खोज्दैन, यो मुलुकमा राज संस्था चाहिन्छ कि चाहिँदैन भन्ने आधारमा हामीले हाम्रा दृष्टिकोणहरू, हाम्रा सैद्धान्तिक विचारहरूलाई हामीले अगाडि बढाइरहेका छौँ।
तर नि त्यो बिचमा चाहिँ यहाँहरूले जुन आन्दोलनको नेतृत्वकर्ताको रूपमा नवराज सुवेदीको एउटा समूहलाई राजाले दिनुभयो, जिम्मेवारी दिनुभयो भनेर तपाईँकै पार्टी अध्यक्ष पनि त्यो बेला असन्तुष्ट हुनुहुन्थ्यो। हामी त्यस्तो संयन्त्रमा हामी जाँदैनौँ सम्मका कुराहरू पनि सुनिए। त्यसको त्यो जुन परिणाम देखेपछि अब राप्रपाको विकल्प चाहिँ अरू रहेन रहेछ भन्ने राजालाई लागेपछि तपाईँहरूका नेतालाई बोलाएको हो। तपाईँहरूले यो पार्टीभित्र चाहिँ यो कसरी बुझ्नुभयो?
पहिलो कुरो त जस्तो को संयोजक बन्यो, कसले नेतृत्व गर्यो भने यस्ता चाहिँ धेरै समूहहरू छन् जसले राज संस्था चाहिन्छ भनेर चाहिँ क्रियाशील भइरहेछन्। त्यसले गर्दा त्यो सबैप्रति हाम्रो सद्भाव रहने, त्यसलाई सहयोग गर्ने कुरा रह्यो।
तर असन्तुष्टि त भएको हो नि पार्टीभित्र। पार्टी हुँदाहुँदै व्यक्तिमाथि चाहिँ राजाले आशीर्वाद दिनु गलत भयो भनेर तपाईँकै पार्टी अध्यक्ष बोल्नु भएको छ।
होइन, असन्तुष्टि यस्तो हामी पहिलो कुरो उहाँलाई संयोजक बनाएको कुरामा असहमति होइन, तर हामी त पार्टी छुट्टै पार्टी सैद्धान्तिक रूपमा निर्वाचन आयोगमा दर्ता भएर जनताको बिचमा गएर संसदमा चाहिँ एउटा उपस्थिति जनाएर संसदमा पनि सशक्त रूपमा राज संस्थाको पक्षमा चाहिँ के भने आफ्ना कुरा गर्ने जनताको माझमा गइरहेको पार्टी चाहिँ के भने अलग रहने भन्ने कुरा भएन। र हामीले के भनेका छौँ भने हाम्रो निर्णय औपचारिक रूपमै निर्णय के छ भने अन्य सङ्घ संस्थाहरू के अरे समूहहरू जो जो छ उहाँहरूले राज संस्थाको पक्षमा हिन्दू राष्ट्रको पक्षमा गरेका कार्यक्रमहरूमा हामीले समर्थन गर्ने र हाम्रो कार्यक्रमलाई पनि उहाँहरूको सहयोग र समर्थन लिने भन्ने हाम्रो स्पष्ट कुरा छ।
तर त्यसमा चाहिँ समितिमा बस्न नपाइने भनेर निर्णय गर्नुभएको छ।
त्यो चाहिँ हो। किन पाइँदैन भने
तर तपाईँकै पार्टीका महामन्त्री धवल शमशेर राणा पनि त्यो समितिमा हुनुहुन्छ हैन? त्यसो भए उहाँलाई पार्टीबाट निकाल्नुहुन्छ, के गर्नुहुन्छ?
वास्तवमा हो, हामीले के भने होइन, कति पनि अलमलमा पर्नु भएको छ कति साथीहरू। किन अलमलमा पर्नु भएको छ भने जस्तो हामी पार्टीभित्रै क्रियाशील छौँ, यो पार्टीले नै सैद्धान्तिक कुराहरू स्पष्ट छ र यसले नै कार्यक्रमहरू दिइरहेको छ भने अन्य सङ्घ संस्था समूहमा गएर चाहिँ के भने त्यहाँ चाहिँ सहयोग गर्ने एउटा कुरा, सहभागिता जनाउने कुरा एउटा कुरा, किनभने 15 गते हामी आफै पनि सहभागी जनाएको थियौँ भने सहभागिता जनाउने एउटै कुरा, तर पार्टीभित्रको एउटा पदीय दायित्व लिएर अनि अर्को समूहको पनि पदीय दायित्व लिएर काम गर्दा चाहिँ त्यसले चाहिँ दोहोरो चाहिँ के भने भूमिका देखिन्छ। त्यसले गर्दा चाहिँ त्यहाँ सहयोग गर्ने कुरा रह्यो, तर पार्टीमा चाहिँ के भने चाहिँ सहयोग गर्ने एउटा कुरा रहन्छ, तर पदै लिने र भूमिकै लिने भने त दोस्रो कुरा हुन्छ नि। त्यही भएर हामीले स्पष्ट रूपमा अस्ति मात्रै होइन, हामीले अलि अगाडि नै हामीले के निर्णय गरेका छौँ भने कार्य सम्पादन समितिले पार्टीभन्दा अगाडि उहाँहरू सहित भएकै कार्य सम्पादन समितिको बैठकले त्यो कुरालाई चाहिँ के भने स्पष्ट गरेको छ। त्यही भएर हामी चाहिँ जुन मुद्दा मिल्ने चाहिँ के समूहहरूलाई साथ गर्ने सहयोग गर्ने कुराहरू हो, कार्य नहुन्जेल त अर्कोमा गएर बस्न त पाइएन, पार्टीमा नि बस्ने अर्कोमा नि बस्ने भन्ने कुरा त हुँदै हुँदैन। त्यो त दोहोरो भूमिका हुन्छ, दोहोरो भूमिकाले पार्टीलाई कमजोर बनाउँछ, पार्टीलाई बलियो बनाउने गरी। किन हामी दल भोलि राजा आए पनि राज संस्था आए पनि दल चाहिन्छ भन्ने पार्टी हो नि त, भने दललाई कमजोर बनाएर चाहिँ के भने चाहिँ अगाडि बढ्नु हुँदैन। र दलले नै त्यो कुरालाई स्पष्ट रूपमा केन्द्रीय महाधिवेशनले त्यो कुरा सैद्धान्तिक रूपमा स्पष्ट गरेको छ, पार्टीको केन्द्रीय समितिले स्पष्ट गरेको छ। हाम्रो सैद्धान्तिक दस्तावेजै त्यही हो। हामी चुनावमै गएर चाहिँ के राजा चाहिन्छ र हिन्दू राष्ट्रको लागि भोट देऊ भनेर जनताको माझमा गएर भनेका छौँ भने अर्को समूहमा गएर भनेर बसिरहनुपर्छ भन्ने त भएन नि। भोलि सहकार्य हुँदा सबैसँग चाहिँ सहकार्य भएर अगाडि बढिहाल्छ, एउटा मोर्चा बन्ला वा उहाँहरूले राप्रपालाई नै एउटा साथ समर्थन गरेर अगाडि बढ्नु होला। किनभने दल भने दल हो नि त, फेरि भोलि राज संस्था आउँदा चाहिँ के भन्छ चाहिँ दल नचाहिने हो र। तर दललाई बलियो बनाएर दलको भूमिकालाई कमजोर नहुने गरी हामीले चाहिँ यो मुद्दा उठाउनुपर्छ भन्ने हाम्रो कुरा।